आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। सङ्घीय अभ्यास बमोजिम प्रदेश सरकारहरूले पहिलो कार्यकाल पूरा गर्नै लागेका छन्। चुनावको मिति तोकिएसँगै प्रदेशका नयाँ मुख्यमन्त्रीका सम्भावित उम्मेद्वारहरूबारे दलहरूमा चर्चा र लेखाजोखा चल्दैछ। टफ टकमा प्रदेशको पहिलो 5 वर्षीय कार्यकालको समीक्षा श्रृङ्खला जारी छ। हामीले प्रदेश 1, मधेस र बागमती प्रदेश सरकारका काम कारबाहीका बारेमा समीक्षा गरिसक्यौँ। आज गण्डकी प्रदेश सरकारको पालो परेको छ। तर भन्नै पर्छ, यो 5 वर्षमा सत्ताको किनबेच, सांसद अपहरण जस्ता लोकतन्त्र, सङ्घीयता, संसदीय पद्धति र विधिको शासनलाई बदनाम गर्ने खेल गण्डकी प्रदेशबाटै भयो। प्रदेश सभा सदस्यलाई रिसोर्टमा राख्ने, विवादित व्यक्तिलाई मन्त्री बनाउनेदेखि लुकाउनेसम्मका कामहरू भए। तैपनि नेकपा विघटन र सङ्घमा 5 दलीय गठबन्धन बनेपछि गण्डकीका पहिलो मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ पद त्याग्न बाध्य भए। प्रदेश सभामा 15 जना मात्र सदस्य रहेको नेपाली काङ्ग्रेसले सत्ता गठबन्धनको भागबण्डा अनुसार गण्डकी सरकारको नेतृत्वको मौका पायो। मुख्यमन्त्री बने काङ्ग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेल। गठबन्धनलाई भाग पुर्याउन मन्त्रालय सङ्ख्या 8बाट बढाएर 12 पुर्याइयो। 20 जना त मन्त्री नै बनिसके। परिवारका नाममा खोलिएका सङ्घ संस्थालाई बजेट विनियोजन, सांसदलाई बजेट, जनताको ढाड सेकिने गरी करको भारी थोपर्ने जस्ता कामले यो सरकार पनि आलोचित बन्यो। विगतमा भद्र मानिने मुख्यमन्त्री आफै विवादमा मुछिए। प्रदेश राजनीति गर्नेलाई अल्मलिने स्थान मात्र बन्यो कि जनजीविकाका सवालमा तात्विक असर पनि पर्यो? विकास निर्माणले कति गति लिन सक्यो? सङ्घीयता कार्यान्वयनमा गण्डकी सरकारको भूमिका कस्तो रह्यो? यी र यस्तै प्रश्नको जवाब खोज्न टफटक प्रदेश विशेष श्रृङ्खलाको चौथो अङ्कमा मैले गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई निम्त्याएको छु। एलएलबी सम्मको अध्ययन गर्नुभएका पोखरेल 2035 सालको विद्यार्थी आन्दोलनबाट राजनीतिमा सक्रिय हुनुहुन्छ। प्रदेश सभा निर्वाचनमा नवलपरासी बर्दघाट सुस्ता पूर्व निर्वाचन क्षेत्र नम्बर 1 कबाट निर्वाचित पोखरेल गण्डकी प्रदेशको काङ्ग्रेस संसदीय दलका नेता पनि हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्रीलाई। मुख्यमन्त्रीज्यू, टफटकमा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
म आराम छु।
मलाई अलि अगाडि लान मन लाग्यो तपाईँलाई। 2078 सालको जेठ महिनासम्म गण्डकी प्रदेशको मुख्यमन्त्री हुन्छु जस्तो लागेको थियो यहाँलाई?
अब के भने एउटा पार्लियामेन्टमा आएर संसदीय दलको नेता भइसकेपछि हो र स्वभावैले त्यसलाई वेटिङ गभर्मेन्टको संज्ञा पनि दिने गरिन्छ होइन। त्यो भए हुनाले राजनीतिकमा अब भोलिका दिनमा यही हुन्छ भनेर भन्न सकिँदैन, तर पनि मुख्यमन्त्री नै हुन्छु म यसै टर्ममा भन्ने चाहिँ त त्यो मलाई थिएन। सही कुरो।
थिएन,
अब मेरो प्रदेशमा पनि म 15 सदस्यीय चाहिँ दलको नेता भएको छु होइन, त्यहाँनिर म मुख्यमन्त्री हुन्छु भनेर सोच्नु र सोच आउने भन्ने कुरो त भएन। तर पनि आफूलाई एउटा चाहिँ वेटिङ गभर्मेन्टको म चिफ हो भन्ने चाहिँ हुन्थ्यो।
बुझेँ। त्यसमाथि अलिकति निष्ठा भएको राजनीतिक कर्मीका रूपमा चिन्थे तपाईँले। आफ्नै क्षेत्रमा पनि कहिले निर्वाचन क्षेत्रमा पार्टी सभापति नै भएर धेरै वर्ष जिल्ला समिति चलाउनु भयो, कार्य समिति चलाउनु भयो, तर टिकट पाउने दावेदार हुँदाहुँदै पनि तपाईँले दावी गर्नु भएन। तपाईँको क्षमता पुग्दा पुग्दै अरू केन्द्रीय नेता नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइरालालाई नै छोड्ने गर्नुहुन्थ्यो होइन। पछिल्लो अनुभव के छ त मुख्यमन्त्री भइसकेपछि? त्यो अपोजिसनमा बसेर बोल्नु र मुख्यमन्त्री बन्न चाहिँ कति सजिलो गाह्रो रहेछ?
एक त यहाँले भने जस्तै म पार्लियामेन्टमा आएर अथवा जनप्रतिनिधि भएर जनताको आवाज बुलन्द गर्ने मौका यो 74को इलेक्सनभन्दा पहिले मैले पाएको थिइनँ हो।
Right right,
अब मेरो लागि यो पहिलो अवसर थियो। अब त्यसमा पनि केन्द्रीय पार्लियामेन्ट नभएर एउटा सङ्घीयतामा गएर सङ्घीयताको एउटा भनौँ न पहिलो पहिचान भन्नु पऱ्यो होइन, प्रदेशभित्र चुनाव लडेर गएर म पार्लियामेन्टमा चाहिँ अपोजिसन लिडर भएँ होइन।
absolutely.
हामीहरूले जुन 3.5 वर्ष जति जो प्र्याक्टिस गरियो गण्डकी प्रदेशमा, मलाई लाग्छ एउटा यद्यपि त्यतिखेर पनि म माथि के भन्दाखेरि यो बढी सफ्ट भयो होइन, माने एट्याक गरेन, म एट्याक नभन्नु मतलब के अरे सशक्त प्रतिपक्षी भएन भनेर धेरै आवाजहरू पनि नआएका होइनन् है। त्यो कुन सेन्समा भन्दाखेरि केन्द्रीय राजनीति हेर्दाखेरि के थियो भने सशक्त प्रतिपक्ष भनेको तोडफोड गर्ने, हल्ला बढी चाहिँ सदनलाई 50 दिनसम्म चाहिँ अवरोध गर्ने आदि इत्यादि भन्ने मान्छेले बुझेको अवस्था थियो। हामीले त्यो कुरालाई मध्यनजर गरेर मैले के सोचेँ भन्दाखेरि प्रदेश भनेको पहिलो क्रिएसन हो। अब यो सङ्घीयतामा गइसकेपछि यहाँ पब्लिकली पनि यो प्रदेश सभाप्रतिको आस्था भनेको के हो भने मिनिमम हामीले चाहिँ नि अवरोध गर्ने मौका मतलब परोस् होइन, सत्ता पक्षसँग पनि डायलग गर्ने होइन, यो सब गरेर हामी अगाडि बढ्यौँ।
अघिल्लो दिनसम्म अथवा शपथ नखाइन्जेलसम्म मुख्यमन्त्री बन्ने सम्भावना वास्तवमा कति थियो तपाईँको मनमा थियो?
होइन, अघिल्लो दिनभन्दा पनि जब राष्ट्रिय राजनीतिमा तपाईँको चाहिँ केन्द्रमा जब सुरु भयो नि, अब त्यो त परिणाम आउँछ भन्ने कुरो त यसै पनि अन्दाज भइहाल्यो।
तर त्यति भइकन पनि पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले जुन अविश्वास भोगे र तपाईँको सम्भावना बढ्यो, त्यति नै बेला फेरि गुरुङले राष्ट्रिय जनमोर्चा र जनता समाजवादी पार्टीको समर्थनसहित फेरि मुख्यमन्त्रीको दाबी त गर्नुभएको थियो।
यसो थियो। यद्यपि त्यो उहाँले त्यो बाहिर त्यो ल्याउनु भयो होइन, त्यो समर्थन उहाँले पाएको भए त यसै पनि त उहाँ टिक्नुहुन्थ्यो नि, त्यो थिएन। रियालिटी अर्को थियो, हामीसँग थियो होइन।
त्यही भएर तपाईँ गठबन्धनका 31 सांसद लिएर दलबलसहित मुख्यमन्त्रीको निवास जानुभयो।
अब त्यो एक हामीसित बहुमत हुनासाथ त अब म चिफ मिनिस्टर हुँदैछु भन्ने त स्वतः हुने भइहाल्यो होइन। यद्यपि 29 गते बेलुकासम्म पनि त्यहाँ प्रदेश प्रमुख को कार्यालयमा वा प्रदेश प्रमुख जो नयाँ उहाँहरूले पठाउनु भयो, यद्यपि उहाँले पछि कानुन अनुसारै गर्नुभयो, तर हामीलाई पाएको इन्फर्मेसन के थियो भने त्यो चाहिँ नि उहाँ त्यो लाइनमा हुनुहुन्न, प्रेसर भएको छ भनिसकेपछि हामीले त्यसलाई त एक प्रकारले सडकमा बसेर त्यसो प्रतिवाद गऱ्यौँ।
तपाईँलाई पनि सम्झाउँछु म, भिडियो देखाउँछु।
ए अच्छा,
त्यतिखेर तपाईँ कुन अवस्थामा हुनुहुन्थ्यो शपथ ग्रहणभन्दा अगाडि अथवा मुख्यमन्त्री बन्नका लागि तपाईँको प्रयास कस्तो थियो म देखाउँछु। दल बल सहित प्रदेश प्रमुखको निवासमा
प्रदेश प्रमुखको निवास अगाडि उहाँले भन्नुभयो मात्रै खालि भर्बल्ली, हामी त सशरीर गनेर चाहिँ हामी गयौँ।
घेर्न पुग्नुभयो।
त्यसैको दृश्य अहिले यहाँले देखाउनु भयो
तपाईँको लागि निर्णायक भूमिका चाहिँ अथवा निर्णायक एकजना सांसद चाहिँ दीपक मनाङ्गे थिए।
होइन। एकदम उहाँ हुनुहुन्छ, जनमोर्चाका साथीहरू हुनुहुन्छ, सबै अब हामी गठबन्धनवाला भयो।
जनमोर्चामा त विद्रोह नै भयो,
अब त्यहाँ सभामुखजीको पनि त राम्रो रह्यो। राम्रो कुन सेन्समा भने लिगल उसमा गएपछि होइन, अब त्यसबिच धेरै खेल भयो।
बन्धक पनि बनाइयो कोही सांसदलाई।
अब त्यो सत्ता पक्ष, तत्कालीन सत्ता पक्षले आफ्नो सत्ता टिकाउनको लागि भए, अब त्यहाँ अब बिरामी नभएकोलाई बिरामी पनि बनाइयो, अब यो सब भयो त भयो
तपाईँहरू दुवै पक्षले सामदाम दण्डभेट सबै अपनाउनु भयो, सांसदहरूलाई बन्धक बनाउनु भयो, रिजोर्टमा लगेर थुन्नुभयो।
होइन। हामीले त्यहाँ होइन, हाम्रो साइडबाट त्यो गर्नुपर्ने केही अर्थ छैन। हामी त ओपनै थियौँ जतिखेर पनि होइन, एक ठाउँमै थियौँ, सबै चिज छ, त्यसमा त केही कुरो भएन। तर सत्ता यी सब कुराहरू के जोसँग बहुमत छैन त्यसले नै गर्ने हो।
गुन्डागर्दीको आरोप लागेका अथवा अलिकति विवादास्पद छवि भएका दीपक मनाङ्गे राजीव गुरुङलाई मन्त्रीकै जिम्मेवारी दिनुभयो।
यसो
पछि उहाँले कर्मचारी कुट्नुभयो ती मन्त्रीले। तपाईँले आफ्नो पद जोगाउन चुँ बोल्नु भएन।
अनि यसो छ, यसमा कसरी बुझ्नु पऱ्यो भने जहाँसम्म दीपक मनाङ्गे या राजीव गुरुङजीको कुरो छ, पृष्ठभूमि अब राजनीतिमा आउनुभन्दा पहिले सबैका आफ्ना हुन्छन्, त्यो कुरातिर नजाउँ होइन। तर जब जनमतले लिएर आएर जनप्रतिनिधि भइसकेपछि होइन, ती सब कुराहरू कुनै अर्थ रहेन। त्यसमा पनि संसदीय व्यवस्थामा के हो भन्दाखेरि त्यो हिजो पनि थियो होइन।
तर स्वभाव त पछि त्यसपछि त देखियो नि होइन, मन्त्री भइसकेपछि कर्मचारी कुटिरहनु भएको छ।
अब त्यसमा नि के भने एउटा एमपी बहुमत र अल्पमतको जब सवाल आउँदाखेरि एमपीको आफ्नो किसिमको चाहिँ महत्त्व त हुन्छ नै होइन।
हो।
त्यो पनि के भने अब अहिले मैले यो गरेँ भन्नुभन्दा पनि विगत कै सरकारमा पनि उहाँ मुख्यमन्त्री हुनुहुन्थ्यो होइन।
अब मङ्सिर 4 गते हामी चुनावमा जाँदैछौँ। यो कार्यक्रम प्रदेश सरकारहरूले कसरी काम गरे त्यसको समीक्षा हो। त्यो गर्न सक्यौँ भने मात्रै सङ्घीयताको औचित्य पुष्टि गर्न सक्छौँ जस्तो लाग्छ। तपाईँको कार्यकाल सकिने लाग्यो, तपाईँको गएको 15 महिनाको कार्यकाल कसरी सम्झिनुहुन्छ? सम्झन लायक छ? केही लिस्ट अफ थिङ्स तपाईँले गरेको भन्नुहुन्छ?
होइन, ठिक छ। अब यसलाई यसरी म भन्न चाहन्छु, 15 महिनामै स्टार्ट भएर हुने चिज भनेको त धेरै कम हुन्छ होइन।
बिल्कुल बुझ्छु।
सरकार निरन्तरता हो होइन। अब हामीले गण्डकी प्रदेशमा या त्यतिखेरको सरकारले पनि जे सुरुवात गर्यो त्यो के भनेको शून्यबाटै सुरु गरे हो होइन। हामीसित कानुन एउटा पनि थिएन। अब साँच्चै भन्यो भने अफिस म्यानेजमेन्टदेखि लिएर सारा कुराहरू सुरुवातै हो होइन। र त्यसपछि आइसके दोस्रो तेस्रो वर्षबाट जुन एउटा डेभलपमेन्ट सम्बन्धी पूर्वाधारहरू अघिल्लो सरकारले अगाडि बढाएको थियो, त्यही बिचमा जिम्मेवारी म माथि आयो। आइसकेपछि के भयो त भन्दाखेरि ती सबै विगतको सरकारले जे जति कार्यक्रमहरू चाहिँ पूर्वाधारको क्षेत्रमा होस्, विद्युतीकरणको क्षेत्रमा होस्, खानेपानीको क्षेत्रमा होस् या शिक्षाको उसमा होस्, जे सुरु गरेको थियो त्यसलाई अगाडि बढाउनु त मेरो दायित्व थिँदै थियो। त्योदेखि बाहेक पूर्वाधारमा केही कमी कमजोरीहरू, उहाँहरू कमी कमजोरी कुन सेन्समा भने जसलाई प्राथमिकता दिनुपर्ने थियो अघिल्लो सरकारले नदिएको कुरो तपाईँहरूलाई म के भन्न चाहन्छु भने, जस्तो यो हाम्रो कोरोला त्रिवेणी भनेर भन्ने गरिन्छ हो, यो कोरोला त्रिवेणी भनेको यो जुन छ यो हाम्रो एक प्रकारको हाम्रो लाइफ लाइन भनेर हामीले मान्छौँ गण्डकी प्रदेशको।
हो हो।
त्यसमा पोखरादेखि कोरोलासम्मको जुन पार्ट हो त्यसमा चाहिँ नि केन्द्रीय सरकारले सडक बनाइरहेको अवस्था हो। यता यो भीमादेखि चाहिँ नि तपाईँको तलतिर जाने बाटाहरू चाहिँ नि कुन चाहिँ यो कोरोला त्रिवेणीको चाहिँ नि अङ्ग हो त, भाग हो त, सबभन्दा छोटो तरिकाले इस्ट वेस्ट हाइवेमा पुग्ने कुन सडक हो भन्ने कुरोको एउटा चाहिँ निश्चित नभएको अवस्थामा म आइसकेपछि त्यसलाई मैले निश्चित गरेँ डेढगाउँदेखि झेलवास भन्ने चोरमारासम्म।
म विकासमा आउँछु नि। तपाईँले दिएको निरन्तरता भनेको अघिल्ला मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले सत्ता बचाउन 7वटा मन्त्रालय बढाएर 8वटासम्म बनाउनु भएको थियो। तपाईँले 8वटाबाट 12 पुर्याइदिनु भयो होइन, सबैलाई भाग पुर्याउनको लागि
होइन, अलिकति त्यहाँ अलिकति के भयो भने मिस उ भयो। यो अहिले ज्योति मन्त्रालय छ यो उहाँले नै गरे, अघिल्लै सरकारले बनाएको, एकदम मैले अरू केही गरेकै छैन।
12वटा उहाँले बनाएको हो।
मैले
उहाँले त 7वटाबाट 8वटा बनाउँदा तपाईँले असाध्यै धेरै विरोध गर्नुभएको थियो।
होइन होइन त्यो त्यहाँ गरेँ, अब त्यो त तथ्य छ नि त। मैले आएर मन्त्रालय बढाएकै छैन होइन।
त्यो उन
के थियो भने आन्तरिक मन्त्रालय मुख्यमन्त्रीसँग थियो त्यतिखेर, मैले त्यसलाई अलग गरेर चाहिँ आन्तरिक मन्त्री बनाइदिएँ। बाँकी हिजैको मन्त्रालय हो, त्यो केही गरेकै छैन।
तर उस बेला त भयङ्कर विरोध गर्नुभएको थियो। उनले बढाउँदाखेरि तपाईँको ठुलो विरोध थियो, चर्को स्वर थियो।
नै दुईवटा पोइन्ट हो होइन। उनले बढाउने कुरो भन्दा पनि उनले लास्टमा बढाउनु भएको थियो, त्यही अब के हो उहाँको कुरो। अब मैले के सोचेँ भनेदेखि हामी आइसकेपछि स्वभावले हामी अब मन्त्रालय छ, अब गठबन्धन पनि थियो होइन, अब भएको मन्त्रालय घटाएर 5 बनाउने कुरै भएन। यो त एउटा के भने अन्डरस्टुडै कुरो हो। त्यसरी मैले आएर बढाएको होइन, अघिल्लै सरकारले बढाएको।
तपाईँले प्राविधिक रूपमा अर्को अर्थ लगाउनु भयो। तर यो बिचमा यो 5 वर्षमा 20 जना त मन्त्री बनिसके। त्यो भनेको प्रदेशसभा सदस्यको सङ्ख्याको 1/3। कति सस्तो पद भयो है मन्त्री अब।
होइन, यसो हाम्रो चाहिँ अब अहिलेसम्म दुईवटा अघिल्लो सरकार हामी भन्दाखेरि त अलग कुरो भयो। अहिले त मेरो 12 हो सही
अनि तपाईँसँग भएका मन्त्रीहरूको मिल्ती छ, समन्वय छ, तपाईँले भनेको टेर्छन्
टेरिरहेछ नि त। अब अहिलेसम्म सरकार चलिरहेछ त होइन, त्यहाँ नटेर्ने भन्ने त के कुरो, सबै जिम्मेवार छन्। अब यद्यपि हामी गठबन्धनका छौँ तापनि
हो र? तपाईँको मन्त्री हरिशरण आचार्यले नीति तथा कार्यक्रम बहिष्कार गरे, आफ्नो मन्त्रालय अन्तर्गत मलाई चाहिँ कम बजेट हालियो भनेर आरोप लगाएर पत्रकार सम्मेलन नै गरे।
होइन, त्यो उहाँले गर्नुभयो, गएर तपाईँले रेकर्ड हेर्नुहोस्, उहाँले बजेटमा बकाइदा आएर बसेर पास गर्नुभएको छ।
त्यो टेरेको हो?
अब कम आफ्ना चाहियो भन्ने डिमान्डहरू त
तपाईँलाई त कारवाही गर्नलाई चुनौती नै दिएन होइन, कारवाहीको सामना गर्छु भनेर चुनौती नै दिए।
होइन, सामना गर्नु भएन, नगरेपछि चुनौती कुरै भएन नि।
अर्का अर्थमन्त्री रामजी बरालले त्यो निर्वाचन क्षेत्र विकास कार्यक्रम बजेट चाहिँ बजेटमा समावेश गर्छु भनेर तपाईँलाई ढाँट्नुभयो,
होइन, त्यो समावेश भइसकेको छ। पछि त्यो उहाँले रियलाइज गर्नुभयो, पछि आएर हाउसमै गरेर त्यो भइसक्यो।
अहिले रोकिया छ।
अनि अहिले त अब निर्वाचन आयोग त्यो त मलाई के आज उहाँले तोकेर यो चाहिँ अहिलेलाई इलेक्सनभन्दा अगाडि यो चाहिँ नगर्नु भनेर पत्रको
अनि अर्थमन्त्रीलाई हटाउन भरपुर प्रयास पनि गर्नुभयो, बालुवाटार र कमलटार समय पुग्दा पनि तपाईँको जोड चलेन होइन।
नै हटाउनलाई भन्दा पनि त्यही केही असमझदारी, त्यतिखेर बजेट त्यत्रो दिन लिङ्गरिङ भयो होइन, त्यो त खुला छ नि त। अब हाम्रो गठबन्धन पनि थियो, यस अर्थमा अब नेताहरूसँग आएर समस्याहरू राख्ने जाने यी कुराहरू यसलाई नर्मलै लिनुपर्छ, किनभने हामी अघि नै मैले भने नि समस्या आइसकेपछि त समाधान त गर्नुपर्ने हुन्छ।
तपाईँको मन्त्री परिषदमा स्वयं मन्त्रीहरूले तपाईँको कुरा कति मान्छन् अथवा कति समन्वय छ अथवा कतिवटा अनुशासित सरकार छ भन्ने नि। गठबन्धनमा 15 सांसद भएको पार्टीले सरकारको नेतृत्व गरेर मुख्यमन्त्री भइसकेपछि कम्प्रोमाइज त तपाईँ पहिलो दिनबाटै गर्नुभयो, मुख्यमन्त्री भएको दिनदेखि। मैले अघि भने कि गुन्डाको नाइके भनेर चिनिएका मान्छे अथवा विवादास्पद छवि भएको मान्छेलाई तपाईँले सँगै लिएर आउनुभयो, मन्त्री बनाउनु भयो, उनी विवादमा परे, उनले कर्मचारीलाई दुर्व्यवहार गरे, उनीहरूकै आधारमा तपाईँको सरकार टिकिरहेछ, उनले खुट्टा झिक्ने बित्तिकै तपाईँ गर्लम गुर्लुममै हो।
त्यस्तो
त्यति भइकन पनि तपाईँहरूले कस्ता काम गर्नुभयो भन्ने कुरा के तपाईँहरूले निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम ल्याउनु भयो, किन ल्याउनु पर्यो भनेर निर्वाचन आयोगले कार्यान्वयन नगर्न।
नै त्यो होइन। यहीँनिर तपाईँ प्रश्न किन म क्लियर गर्न चाहन्छु भने किन ल्याउनु पर्यो होइन, यहाँनिर निर्वाचन आयोग एकदमै पूर्वाग्रही भएको छ, किनभने त्यो हाम्रो सुरुदेखि आएको कार्यक्रम हो, पहिले विगतदेखि आएको कार्यक्रम हो र त्यो चाहिँ कुनै सांसदहरूलाई पैसा दिएर चाहिँ बाँड्ने कुरो होइन, त्यो त योजनाको कुरो थियो।
ठिक छ,
निर्वाचन क्षेत्रभित्र 2 करोड बराबरको योजना
अघि तपाईँले भनेको स्थानीय सरकार छैन, त्यसका लागि तपाईँले भनेको स्थानीय सरकारै छ नि त,
होइन, त्यसो भने त प्रदेश सरकार छोडिदिने त होइन, स्थानीय सरकार छ भनेर हामीले योजनै नबनाउने अनि नीति कानुन मात्र बनाएर हुन्छ त्यो कुरो।
नीति निर्माण बनाएर बस्दा भइहाल्छ नि।
संविधान सभामा जानेले त यहाँ जाने के अरे विकास निर्माण गरे, हामी त सरकार हो नि, त्यसो भए त्यो कुरो होइन।
तर एउटा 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 यसै पनि एउटा विवादास्पद कार्यक्रमलाई किन निरन्तरता दिनु पर्थ्यो?
अनि किन नदिने, मलाई किन नदिने मलाई प्रश्न गर्नुहोस् न तपाईँ।
अरू क्रिएटिभ हुन सक्थ्यो। ठिक छ, ल
त्यो के छ भन्दाखेरि म हो मिसयुज हुन्छ कि भन्ने हो भने योजना छनौटको कुरो हो होइन, र अहिले ल्याएको पनि होइन, त्यो पहिल्यैबाट आएको कार्यक्रम हो।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ
भनेपछि अहिले निर्वाचन आयोगले रोक्नु पर्ने त्यो के अर्थ थियो भने पूर्वाग्रही भएर रोकिया छ।
ठिक छ, ओके। तपाईँको सरकारले बजेटमा आफन्तका नाममा खोलिएका ट्रस्टको नाममा पनि करोडौँ रकम विनियोजन गर्यो, जनताले तिरेको करको पैसा मन लाग्दी, अनि जनस्तरबाटै व्यापक आलोचना भयो, अनि फिर्ता लिनुभयो तपाईँहरूले।
त्यो होइन, म निश्चित म तपाईँलाई क्लियर गराउन चाहन्छु।
के हो? हुन्छ,
पहिलो त के भने जो प्रतिष्ठानहरू अथवा ट्रस्टहरू आदि इत्यादि हुन्छ नि, यो एउटा चलेकै परम्परा हो। त्यो के हो भन्दाखेरि ती व्यक्तिहरू जो व्यक्तिले यो समाज या राजनीतिक परिवर्तनमा साथ दिनुभयो, जानुभयो, एक प्रकारले उहाँहरू पनि त्यो एउटा तर सत्तामा जानु भएन होइन, परिवर्तनका ती वाहकहरू हुनुहुन्थ्यो, उहाँहरूको स्मरणमा कहीँ संस्थाहरू बन्न सक्छ हो। त्यो संस्थालाई रकम दिने कुरो उहाँको परिवार लगेर खाना दिने कुरो होइन, त्यो के हो भने त्यो मार्फत कार्यक्रमै गर्ने हो। जस्तो यहीँ पनि कतिपय हस्पिटलहरू चलिरहेछन्, प्रतिष्ठानहरू चलिरहेछन्।
त्यसको त्यसको त्यो त्यो दिने विधि होला नि, त्यसको दिने विधि होला।
सुन म आउँदैछु, यो हिजो केन्द्रमा पनि त्यो छ, त्यहाँ पनि हिजो सरकारले पनि जाने त्यस्ता चाहिँ नेताहरूको नाममा मैले भन्न चाहँ तपाईँलाई चिन्नुहुन्छ, तपाईँले दिन्छु, रविन्द्र अधिकारीज्यूको नामको प्रतिष्ठानहरू थिए, उहाँहरूले राख्नु भएको थियो। तर अहिले के भयो भने त्यस करोडौँ भन्ने कुरो पनि होइन, त्यो त भोलि बजेटले देखाउँछ, केही रकमहरू विनियोजित भए।
50 लाख रुपियाँ, 50 लाख रुपियाँ तपाईँको पिता गोवर्धन शर्माको नाममा स्थापित स्मृति कोषका लागि छुट्याउनु भयो।
हो, म आउँदैछु। अनि सुन्नु, म ठिक, अब मैले यो भन्दाखेरि के हुन्छ भन्दाखेरि अब मेरो पिताजीकै नामको जहाँसम्म ट्रस्टको कुरो हो, त्यो पनि विगत 15 वर्षदेखि फङ्सनमा आएको हो। तपाईँको चाहिँ नगरपालिकादेखि लिएर अन्य संस्थाहरूबाट ल्याएर त्यहाँको चाहिँ कृषि अनुसन्धान सम्बन्धी काम गरेको त्यो संस्था हो। तर म चिफ मिनिस्टर भए हुनाले मेरो बुवाको नाम भएर जोडिएर जुन जसरी आयो होइन, जसरी आयो, अब यो दुर्भाग्य हो। त्यो चाहिँ के हुन्छ भने मेरो पिताजीकै कुरो गर्नुहुन्छ भने अहिले जानुहोस् होइन,
60,000 भन्दा बढी गैर सरकारी समाजसेवाका नाममा खोलिएका 60,000 भन्दा बढी गैर सरकारी संस्था समाज कल्याण परिषदमा दर्ता भएका छन्।
तर यसो पहिला सैद्धान्तिक रूपमा म के भन्छु भने कुनै पनि शहीदहरूको नाममा, कुनै पनि नेताहरूको नाममा, कुनै पनि एउटा समाज सुधारकको नाममा रहेका संस्थाहरू मार्फत सरकार होइन, तर सुन्नु म भन्दैछु, तर मेरो बजेट आइसकेपछि एक प्रकारको विरोध भयो।
बजेट पाए तपाईँको पिताजीको ट्रस्टले। सर माने, मेरो प्रश्न के मात्रै हो भने यति धेरै ट्रस्ट छन्, तपाईँको पिताको नाममा स्थापित ट्रस्टले 50 लाख पाउने, शिक्षा संस्कृति विज्ञान प्रविधि तथा सामाजिक विकास मन्त्री मेघलाल श्रेष्ठका स्वर्गीय मातापिताका नामको ट्रस्टले 1 करोड पाउने, काङ्ग्रेसका नेता अर्जुन प्रसाद जोशीका पिताका नाममा स्मृति पार्क बनाउन 20 लाख, पर्वत काङ्ग्रेसका नेता स्वर्गीय डिलीराज लामिछानेको नाममा प्रतिष्ठान बनाउन 20 लाख, अनि मन्त्रीका ठुलाका नेताका बाबुका नामका ट्रस्टले मात्रै पैसा पाउने दिने भए कुनै विधि बनाएर देशभरिका संस्थालाई दिए हुन्छ नि।
सुन, ठिक छ, त्यो होइन, होइन एकदम सही।
मात्रै होइन, सामाजिक सङ्घ संस्था जसलाई दिए नि आखिर काम हुनुपर्ने कुरो हुन्छ होइन।
तपाईँहरू जो जो सत्ता शक्तिमा हुनुहुन्थ्यो तपाईँहरूले आफ्नालाई पार्नुभयो, प्रश्न त्यहाँ हो।
जस्तो पार्क बन्ने कुरो आयो, पार्क चाहिँ नामले त्यो उसैको परिवारको मात्रै हुन्छ पार्क, पार्क भनेर साझा हो, तर नाम राख्यो होला।
त्यो
तर यति हुँदाहुँदै पनि त्यो मैले विथड्र गराउनु लाएँ।
तपाईँहरू बस पार्क एउटा व्यवस्थित गर्न सक्नुहुन्न।
मैले सदनमै मैले के गरेँ भने अब अहिलेको समाजमा नागरिक समाजदेखि लिएर सबैको आपत्ति हो भनेपछिलाई एउटा डेमोक्रेट गभर्मेन्टले रियलाइज पनि गर्नु पऱ्यो। उहाँहरू यद्यपि मैले भन्छु नि, म सैद्धान्तिक रूपमा हेर्दा वैधानिक रूपमा कुनै त्यो होइन, हिजोदेखि चलेको कुरो हो। नेताहरूको नाममा प्रतिष्ठान छन्, हस्पिटल छन् होइन,
त प्रश्न के हो भने तपाईँले त्यही विकृति राजनीतिमा पनि त्यही विकृत, शासनमा पनि त्यही विकृत तरिकाहरू ल्याउनु भयो भन्ने कुरा।
होइन त्यो विकृति नै होइन। पहिला कुरो के हो भने सुन्नु न, बीपी कोइराला मेमोरियल हस्पिटल भन्यो होइन, उदाहरणलाई होइन, अब के विकृति भयो त्यो?
सर मुख्यमन्त्री दिन पाइन्छ, तर त्यसको विधि हुन्छ, त्यसको एउटा विधि हुन्छ, त्यसको एउटा क्राइटेरिया हुन्छ।
विकृति भन्दा पनि
यी प्रतिष्ठानहरूको अहिले लेखा हिसाब किताब हेर्न जानुभयो भने कतिको छ छैन थाहा छैन।
एकदम हुन्छ, एकदम पुरा अपटुडेट हुन्छ। तपाईँ गएर हेर्नुहोस् र तपाईँ खर्च गर्नु पाउनुहुन्न। त्यो सामाजिक मन्त्रालयबाट गएको पैसा त्यो मन्त्रालय मार्फतै खर्च गर्नुपर्छ। त्यसो भए हुनाले
त्यसो भए तपाईँको यति धेरै आत्मविश्वास थियो भने त्यो कार्यक्रमलाई निरन्तरता दिए भइहाल्थ्यो, विरोध भएपछि किन पछि हट्नुभयो?
होइन सुन्नु, त्यसो भए मैले यसलाई यसरी के टुङ्ग्याएँ भनेदेखि यो खासै पैसा जाने त्यहीँ हो, काम हुने हो, तर जुन रूपमा आयो त्यो कुरालाई स्वीकारियो होइन, त्यसलाई विथड्र गरियो। किनभने मलाई एउटा कुरो थाहा छ, कहिले कहिले सही कुरो यथार्थ कुरो पनि समाजले समूहले डाइजेस्ट गरेन भने त्यसलाई हजुर त्यसमा पनि
सायद कारण अर्को थियो। कारण अर्को के थियो भने खासमा गण्डकी सरकारको प्राथमिकता के हो भनेर मान्छेलाई छुट्याउन गाह्रो भइरहेछ। वार्षिक कार्यक्रम पुस्तिका पल्टाएर हेऱ्यो भने केही पनि देखिँदैन। टुक्री आयोजनाका लागि बजेट छर्ने बाहेक होइन, 5-10 लाख रुपियाँका योजना बाहेक कुनै ठुलो योजनै छैन, भिजनै छैन तपाईँहरूसँग।
छ किन
तपाईँहरू ट्रस्टमा अड्किरहनु भएको छ, आफ्नो पारिवारिक ट्रस्टमा।
होइन, त्यो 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 एउटा होइन, मैले भने नि अघि जुन ट्रस्टको कुरा मैले जवाफ दिइसकेँ, म त्यता जान चाहन्न।
हुन्छ,
जहाँसम्म प्रदेश सरकारको मैले अघि नै तपाईँलाई भनेको छु कि के हो भने अब त्यो हामीले हेरेको छ कसरी भने, जस्तो भौतिक मन्त्रालयमा 10 लाखभन्दा तल विनियोजित नगर, माथि गर भनेको छ होइन।
हो
जस्तो सामाजिक मन्त्रालयको कस्तो छ भने त्यहाँ साना साना अब त्यो शीर्षकै त्यस्ता छन् होइन, त्यसले गर्दाखेरि अलिकति साना बजेट पनि भयो होला।
हो।
अर्को के पनि मैले स्वीकार्नुपर्छ भनेदेखि निश्चित रूपमा अब यो राजनीतिमा जनप्रतिनिधिहरूको आवाजलाई पनि सुन्नुपर्छ। त्यसले गर्दाखेरि योजना हो निश्चित अहिले हामीले क्लियर गरिदिएको छ। अब 10 करोडभन्दा माथिको चाहिँ नि 5 करोडभन्दा माथि मात्रै प्रदेश सरकारले चाहिँ नि योजना गर्ने भने योजना ब्याङ्कको एउटा नियम बनाएको छ। हिजो एउटा सिस्टम नभएको कारणले पनि त्यो हुन गएको छ
अस्ति 30 करोडभन्दा बढीको बजेट विनियोजन गर्नुभयो तपाईँको भौतिक पूर्वाधार तथा यातायात मन्त्रीले आफ्नो वडामा।
होइन। अब त्यो गरिँदैछ। हजुर, उहाँले नगर्न पर्ने थियो, गर्नुभयो। उहाँको त्यो वार्डमा फेरि यति धेरै अरू नेताहरू चाहिँ त्यहीँ हुनुहुन्छ, हेर्दाखेरि त्यही वार्ड देखिन्छ। त्यसो भएर कास्की हो, राजधानी हो होइन, जहाँ दुई तिनवटा एमपी नै त्यहीँ छन्, मन्त्रीहरू छन्। त्यसो भए हुनाले तर पनि के हो भने जुन मन्त्री छ त्यसले आफ्नै गर्ने कुरो त्यो राम्रो होइन होइन। अब त्यो एउटा प्रसङ्गवश
बजेटको कार्यान्वयन चाहिँ कस्तो छ मुख्यमन्त्रीज्यू तपाईँको प्रदेशमा?
होइन। होइन, बजेटको अहिले हाम्रो एज ए होल हामी 73 भन्दा माथि छौँ।
सबैभन्दा बढी खर्च गर्ने प्रदेशमा गण्डकी प्रदेश दोस्रोमा पर्ने रहेछ, तर बेरुजु कति छ?
हजुर, हाम्रो
1.5 अर्बभन्दा बढी बेरुजु छ तपाईँको प्रदेश सरकारको। यो कुरा थाहा छ तपाईँलाई?
कसको हाम्रो प्रदेश छैन, त्यत्रो छैन।
तपाईँहरूको 1.5 अर्बभन्दा बढी बेरुजु छ तपाईँको। महालेखा नियन्त्रकले भन्छ
सैद्धान्तिकहरू होला, सैद्धान्तिक हुनसक्छ। त्यहाँ बेरुजु पनि दुईवटा कुराहरू हुन्छन्, कतिपय सैद्धान्तिक बेरुजुको कुरो हो भने त हुनसक्छ, किनभने नियमका कानुनका कुराहरू होइन।
सर, देशको महालेखा परीक्षकको कार्यालयले तपाईँको प्रदेशमा 1.5 अर्बभन्दा बढी बेरुजु देखाउँछ।
त्यही त मैले सैद्धान्तिक बेरुजु हुनसक्छ। अब त्यो त डिटेलमा मैले अहिले त म हेरेको छैन, अब तपाईँले ल्याइसकेपछि होला। तर मिसयुज गरेको जुन हुन्छ नि त्यो होइन। सैद्धान्तिक भनेको प्रक्रिया नपुगेको अथवा के आदि इत्यादि
त्यो पनि बेरुजु बेरुजु नै हो सर। सुशासनमा हामी यस्ता कुराहरूलाई ध्यान दिन्छौँ नि।
दिनुपर्छ, त्यसलाई अझ कम गर्नुपर्छ
त्यसलाई सैद्धान्तिक भनेर अरू कुनै बहानाबाजी बनाएर कहाँ पल्झिन पाइन्छ?
होइन, त्यसलाई ठिक छ, त्यो रियलाइज गर्नुपर्छ। अब आगामी दिनमा त्यो पनि नहोस् भन्ने प्रयत्न गर्ने हो।
आम नागरिकको चाहिँ अपेक्षा के थियो भने हामी सङ्घीय संरचनामा गइसकेपछि यी धेरै अनुशासनहरू हुन्छ नि, राजनीतिक इमान्दारिता अथवा जनजीविकाका सवालहरूलाई अलिक प्रपर सम्बोधन हुने खालको, अलिक बढी जनसहभागितात्मक, अलिकति कम विवाद, यस्ता कुराहरूको अपेक्षा गरिएको थियो नि।
हजुर,
म सम्झिन्छु तपाईँले मुख्यमन्त्री नियुक्ति हुनुभन्दा 2 दिन अगाडि मात्र पनि विपक्षी नेताको हैसियतमा तत्कालीन सरकारलाई के भन्नुभएको थियो, याद छ? म भिडियो देखाउँछु तपाईँलाई।
जसलाई प्रत्येक भाषणमा हामी कोरला टु दुम्कीबास त्रिवेणी भनेर त्यो नीति तथा कार्यक्रमलाई बडा रङ्गीन बनाउँछौँ। क्या आजसम्म डिपिआर भयो त्यो फास्ट ट्र्याकको?
भएको छैन त। दुम्कीबासदेखि तल हेर्नुभयो भने त्यो अहिलेसम्म एआई त्यो वनबाट फुर्सदै लिन सकेका छैनौँ। अनि माथि माथिका कुरा गरेर त भएन। बहुसांस्कृतिक गाउँ र धेरै धेरै हाई साउन्ड गरिएको हजारौँ गाईहरू पाल्ने काउ फार्म, हुन त त्यो पनि विवादका कुराहरू थिए, म त्यता जान चाहन्न। कहाँ गए यिनीहरू? यो प्रश्न हामीले राख्न पाउने कि नपाउने?
के के गर्नुभयो तपाईँले, ल भन्नुहोस्।
ठिक छ, मैले अघि
तपाईँले वनबाट स्वीकृति लिनुभयो, डिपिआर बनाउनु भयो, के के गर्नुभयो?
एउटा मैले त्यतिखेर उठाएकोमा कोरोला त्रिवेणीको कुरो मेन हो। अब कोरोलातिर त अब के हो भनेदेखि त्यो प्रब्लम थिएन, सडकको केन्द्रीय सरकारले बनाएकै थियो र पनि त्यो कोरोलामा गइसकेपछि बोर्डरमा हाम्रोतिर शून्य छ, 7 किलोमिटर यता चाहिने एउटा चौकी बाहेक त्यहाँ केही छैन। उतापट्टि मित्र राष्ट्र चिनको पुरा बिल्डिङहरू आदि इत्यादि छ होइन। त्यो विषयलाई हामीले अहिले पैसा छुट्याएर डिपिआर गरेर अब चाहिँ बरु हाम्रो सरकारले क्षमताअनुसार अगाडि बढाउने भनेर हामीले बजेट पनि छुट्याएको छ। यही बिचमा केन्द्रीय सरकारले पनि गरेको छ भने चाहिँ सो म त्यो केन्द्रकै ड्युटी हो। अब जहाँसम्म जुन इस्यु मैले अहिले त्यहाँ उठाएको तपाईँले देखाउनु भयो, यो बिचमा त्यो चाहिँ नि अहिले सडक महाशाखाबाट त्यो एउटा पशु पछि के महाशाखा भन्ने छ, अब गएर अब चाहिँ निकुञ्जको चाहिँ मा पुगेर बल्ल कन्सल्टेन्टलाई उसले ओके गरेर बल्ल त्यहाँ जान पाउने हुन्छ। त्यसो भए हुनाले अब यो त किन यो भयो त भन्दा अब यो निकुञ्जसँग रिलेटेड, युनिसेफसँग पनि रिलेटेड रहेछ होइन।
त्यसो त प्रतिपक्षीहरू त हचुवाकै भरमा आरोप लाउँदा रहेछन् होइन?
तर हिजो त्यो कुरो उहाँले क्लियर गर्नु भएन, के त उहाँहरूले त्यो भन्न सक्नु पर्थ्यो, हामीले गरिसकेका छौँ भन्नु। मैले त सार्वजनिक गरेको छु बाबा, मैले त यो नाका खोल्नको लागि मेरो कमेन्ट पनि आयो, एउटा मुख्यमन्त्री मन्त्रीको मन्त्रालय मन्त्रालय गएर हिँड्यो भन्नेसम्म पनि मैले सुन्नु पऱ्यो त्यो, किनभने म त्यसरी नगएको भए त्यो डिसिजनै हुन्थेन। म आफै बसेर सचिव स्तरको निर्णय गराएर फाइल मैले अगाडि बढाएको छु। तर त्यो मेरो आवाजलाई तपाईँले के कुन अर्थमा हेर्नु पऱ्यो भनेदेखि त्यो स्पिरिट थियो, अहिले पनि छ त।
अहिले छैन भन्नु त, अहिले छैन। कतिवटा गाई फार्म बने, गाई फार्म कति बने, त्यो स्पिरिट आएन भन्ने प्रश्न हो।
होइन होइन यसो छ त्यो होइन, कति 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 बन्यो होइन। हिजोको सरकारले एउटा गण्डकी काउ फर्म भनेर एउटा चाहिँ चाइनाको एउटा कम्पनीसँग गएर सम्झौता गर्ने भनेर एउटा अगाडि बढायो। बढाइसकेपछि त्यो कहाँ गएर रोकिएछ त भन्दाखेरि 11 करोड रुपियाँ यो मेन पुँजी 20 करोड मानेर 11 करोड चाहिँ नि सेयर सरकारले लिने भन्ने लाइनले क्याबिनेटले चाहिँ त्यसलाई पास गरेर 11 करोड रुपियाँ रिलिज गर्नलाई अर्थ मन्त्रालयमा गाह्रो छ। अर्थ मन्त्रालयले दुई चारवटा क्वेसनहरू सोधेर यो क्लियर नभएसम्म त्यो पैसा जाँदैन भनेर त्यो रोकिएको अवस्था रहेछ। अर्थात् हामी अपोजिसनमा थियौँ र बाहिर पनि मिडियाहरूमा पब्लिकली के आयो भन्दाखेरि यो काउ फर्मको विश्वसनीयतामाथि चाहिँ एउटा प्रश्न तत्काल पनि उठाइएको थियो र हामी आइसकेपछि एउटा कार्यदल हामीले बनायौँ। यो सुन्दा बहुत राम्रो छ, हजारौँ गाई पाल्ने होइन, घाँस मधेस प्रदेशबाट रोप्ने, यहाँ गाई पाल्ने, अनि यता बागमती प्रदेशमा बाछा बाछी प्रोडक्सन गर्ने, यो त बहुत राम्रो छ, के हो त ल भनेर एउटा कार्यदल हामीले चाहिँ बनायौँ। त्यसले स्टडी गरेर हामीलाई बुझायो। बुझाइसकेपछि के देखियो भन्दाखेरि केन्द्रीय सरकारले नै देखि नै त्यो जे जे प्रक्रिया पुरा गर्नुपर्ने हो त्यो सबै पुरा गरेर त्यहाँ लगेको हामीले देख्यौँ।
ठिक छ,
देखेपछि अहिले चाहिँ हामीले के भनेका छौँ भनेदेखि यदि त्यो हो भनेदेखि यसलाई किन अगाडि नबढाउने त, त्यो विषयमा चाहिँ अगाडि बढाउँ होइन। यद्यपि अब त्यो कम्पनीको हामीसँग अहिले डाइरेक्ट टचमा हुनुहुन्न उहाँ कम्पनी, तर एउटा जो मध्यस्थता हो उनीसँग हामीले के कुरा गरेका छौँ भन्दाखेरि यदि तपाईँहरूले सही गर्ने हो भने हामी तपाईँहरूलाई लोन दिन्छौँ, हामी सेयर पनि किन्दैनौँ।
ठिक छ,
हामी के गर्छौँ भन्दाखेरि ब्याङ्क ग्यारेन्टी गर्नुहोस्, अब पैसा हामी चाहिँ तपाईँलाई डिपिआरको लागि कति चाहिन्छ हामी दिउँला, तर पहिला त्यो गर्नुपर्छ भनेर अहिले भर्खर अब हामी त्यसलाई चाहिँ हेर्दैछौँ।
ओके।
यदि त्यो सम्भाविलो हो भने त राष्ट्रिय रूपमा राम्रो कुरो छ।
त्यो हो, त्यो क्रिकेट मैदानको बडो ठुलो प्रशंसा थियो, त्यो त्यति राम्रो क्रिकेट मैदान पृष्ठभूमिमा माछापुच्छ्रे हिमाल त्यो श्रृङ्खला देखिन्थ्यो।
क्रिकेट एम्बिसियस होइन, जस्तो अब अन्तर्राष्ट्रिय
त्यसलाई अघिल्लो सरकारले 2 करोड छुट्याएको थियो, तपाईँले काटिदिनु भयो होइन? के रिस उठ्यो?
यस जग्गाको त्यहाँ अलिकति भयो, हामीले अहिले गरेका कुरो कहाँनिर हो भन्दाखेरि जस्तो अन्तर्राष्ट्रिय सभा सम्मेलन केन्द्र भनेर जुन माथि डाँडाको सुली डाँडाको छ नि,
मैले क्रिकेट मैदानको कुरा गरेँ,
त्यसलाई केन्द्रको त्यो अहिले चाहिँ लगानी बोर्डले पनि त्यसलाई इन्ट्रेस्ट दिइरहेको छ। हामी
क्रिकेट मैदानको चाहिँ किन तपाईँले छुट्टाको 2 करोड काटिदिनु भयो?
अनि यसो भयो, त्यो यसो त्यसको त्यति अब भाइलिटी भएन, अब त्यो अब हामी
भएन र? त्यति धेरै प्रशंसा गरिएको थियो त्यो परियोजना। तपाईँले आफैले अघि माग गर्नुभएको थियो, अघिल्लो पटक तपाईँले प्रतिपक्षी हुँदाखेरि त्यही क्रिकेट मैदानको नारा लगाउनु भएको थियो संसदमा।
उहाँहरूले नै अगाडि बढाउनु भएको केही थिएन होइन। त्यही त त्यो अहिले अब यो गत उसमा पनि त्यो छुट्यो, सही हो होइन। अब त्यसलाई फेरि हामी हेर्छौँ। अब क्रिकेट मैदान कुरो त के भयो, जतिखेर बनाउँदै नि भयो नि त होइन।
जतिखेर बनाउँदा पनि हुन्छ। त्यस्तो यस्तो एकदम साह्रै हलुका जवाब भएन यो।
अब अहिले खेलकुदमा, अब अहिले त खेलकुदकै होइन होइन
खेलकुदमा यसै पनि पूर्वाधारको अभाव छ, त्यो एउटा राम्रो क्रिकेट मैदान थियो, कति प्रतियोगिताहरू त्यहाँ गएर भए, नेसनल गेमहरू भए त्यहाँ।
होइन, त्यो त प्रारम्भिक अवस्था थियो, त्यो तटबन्धदेखि लिएर सर त्यो जग्गाको चाहिँ अलिकति कम्प्लिकेसनै थियो
तपाईँ कुनै निजी आफ्ना पिताका नाममा, अरू कुनै अर्को मन्त्रीको पिताजीका नाममा स्थापित ट्रस्टलाई तपाईँ लाखौँ करोडौँ दिनुहुन्छ। एउटा क्रिकेट मैदानका लागि अघिल्लो सरकारले छुट्टाएको पैसा तपाईँ काट्नुहुन्छ, एक पैसा छुट्टाउनुहुन्न।
होइन। यस्तो छ
जुलुस आउनु पर्यो खेलाडीहरू तपाईँकोमा।
होइन, खेलको लागि त हामीले अब अरू पनि जस्तो अब फुटबल अन्तर्राष्ट्रिय फुटबल केन्द्र बनाउने भनेर जुन फिफाले जुन ठेक्कामा हालेको छ त्यहाँनिर तटबन्ध गराउने कुरो हामीले त्यो जिम्मा लिएका छौँ होइन। फुटबलप्रतिको उसमा होइन, अब यो क्रिकेट मैदानको जुन कुरो हो त्यो बढ्न नसकेको कुरो अब रियालिटी हो।
तपाईँकै नेतृत्वमा सरकार बनेपछि यो विपन्न परिवार सदस्यलाई खेलकुद प्रतियोगिता र लोकसेवा तयारी कक्षा सञ्चालनका लागि भनेर 268 जनालाई 2 करोड रुपियाँ वितरण गरिएको रहेछ। अघिल्लो सरकारको अन्तिम वर्ष जम्मा 58,15,000 रुपियाँ यो शीर्षकमा खर्च भएको रहेछ। यो लक्षित वर्गसम्म पुग्यो कि उही कार्यकर्ता रिझाउन मात्रै थियो?
होइन होइन, सब सुन्नु, अब त्यो मात्रै होइन, हामीले गर्ने कुरो त जस्तो यो कोभिडबाट निधन भएको परिवारहरूलाई 50,000 रुपियाँ क्षतिपूर्ति दिएको छ। त्यो परिवारका नाबालकहरूलाई पढ्नको लागि भनेर महिनाको 5,000 रुपियाँ तपाईँको चाहिँ अहिले पनि दिइरहेछौँ हामीहरू। त्यति मात्रै होइन कि गण्डकी प्रदेशभित्र तपाईँको अब ब्लड अहिले हामीले निःशुल्क गरेको अवस्था छ होइन। त्यति मात्रै होइन, अहिले चाहिँ स्पाइनल कर्डसँग सम्बन्धित बिमारीहरू उनीहरूलाई चाहिँ सहयोग पुर्याउने भनेर चाहिँ हामीले बजेट निश्चित गरेको छ। त्यसो भए हुनाले त्यति मात्रै नभइकन अब यो जीवन र के अरे व्यावसायिक जीवन रक्षा कोष भनेर हामीले चाहिँ इन्टरप्राइज सर्भाइभल फन्ड भनेर 1 अर्ब छुट्याएको हो, त्यो पनि हामीले बाँडेको हो, तर धेरै वितरण हुन सकेन। यी कल्याणकारी कामहरू हामीले यो बिचमा गरेका छौँ। जस्तो यो सशक्त महिला समानान्तर पाइला भन्ने एउटा छ, मुख्यमन्त्री नमुना गाउँ भन्ने अघिल्लैदेखि थियो, त्यो प्रोग्राम हामीले गरेको छौँ। विपन्न बस्तीमा मुख्यमन्त्री भन्ने एउटा प्रोग्राम छ, त्यो पनि प्रत्येक उसमा चाहिँ हामीले 40 अहिले कति 4वटा 5वटा उसमा पालिकामा हामीले गऱ्यौँ, अब त्यसलाई विस्तार गर्दैछौँ होइन। अब यी सब कुराहरू, तर जुन शीर्षकको तपाईँले भन्नुभएको छ त्यो एक्ज्याक्ट जो जहाँ छ त्यसैले पाएको छ, यताउता छैन।
अर्को कानुनको, तपाईँ त फेरि कानुनको विद्यार्थी पनि, एलएलबीसम्मको अध्ययन गर्नुभएको छ। गण्डकी प्रदेशले अहिलेसम्म बनाएको कानुनहरू हेऱ्यो भने 54वटा बनाएछ। कानुन मन्त्रालयले पनि झन्डै 39वटा ऐन चाहिँ कार्यान्वयनमा आएको दाबी गर्छ। प्रदेश प्रहरी ऐन बन्यो तर कार्यान्वयनमा आएको छैन। लोकसेवा आयोगले परीक्षा लिन थाले, सङ्घले बाटो खोलाएको छैन अझै पनि। बनेका धेरै ऐनहरू पनि उही सच्याउनु पर्ने स्थिति छ।
यसलाई तपाईँ भन्नुपर्दा जस्तो अहिले केही कानुन संशोधन ऐन भनेर त्यसलाई परिमार्जित गरेर ल्याएको थियो, अब अहिले त्यो पास हुन सकेन, जान सकेन। तर अनुभवले के देखायो भने मैले एउटा उदाहरण दिन्छु। अघिल्लो सरकारको पालामा एउटा ऐन बनाएको थियो, हेर्दा रोचक पनि लाग्यो भने स्वामी बर पिपल स्वामी सम्बन्धी गरेर संरक्षण ऐन भन्ने कुरा आयो। अब त्यो वास्तवमा हामी अपोजिसनमा हुँदाहुँदै पनि वास्तवमा लुप्त हुँदै भएका ती चाहिँ चौताराहरू, ती चाहिँ रुखहरू यो संरक्षण गर्न ल्यायो भनेर त्यो ठिक छ, ल्याइयो, तत्कालीन पनि कार्यान्वयन केही भएन। अहिले पनि म स्वीकार्छु भने जस्तो इस्ट वेस्ट हाइवेमा हाम्रो धेरै चौताराहरू काटिए होइन, काटिएपछि के थियो भने एउटा काट्यो भने 6वटा रोप्नुपर्छ भन्ने हामीले त्यहाँ व्यवस्था गरेको अवस्था थियो, तर त्यो कार्यान्वयन भएन। माने यसमा चाहिँ केन्द्रीय ऐनहरूले अलिकति रोकेको अवस्था छ। जस्तो वनकै कुरा गर्नुहुन्छ, जहाँ पनि यो कुरो आइरहेछ नि। अब वनमा हामीले चाहिँ एआई आदि इत्यादि प्रारम्भिक काम गरेर कटान गर्नु पऱ्यो रुख भने केन्द्रले रोकिदिन्छ होइन। अहिले एउटा चाहिँ मेरो राष्ट्रिय गौरवको योजना चाहिँ यो कालीगण्डकी करिडोर, त्यो करिडोरमा पर्ने केही 6-7 किलोमिटरमा चाहिँ 2-2 मिटर सडक एक्सटेन्सन गरे बापत नयाँ रुख काट्नु पर्ने भयो। त्यो अहिले वर्षौँ भइसक्यो, माथिबाट स्वीकृति नभए अल्पत्र भएको अवस्था छ। प्रहरीको कुरो तपाईँले ल्याइहाल्नु भयो नि, यी समस्या छन्, यो केन्द्रसँग रिलेटेड छ। अब त्यो भनेर के गर्ने, 5 वर्ष जान लागिसक्यो। अघिल्लो चिफ मिनिस्टरले पनि यही गुनासो गर्नुभयो, अहिले मैले पनि त्यही गरिरहेको छु होइन। यो त स्वीकार्नुपर्छ। यो केन्द्रीय मानसिकता संविधानको स्पिरिट अनुसार अथवा सङ्घीयताको स्पिरिट अनुसार नगरिदिएका कारणले पनि प्रदेशलाई काम गर्न धेरै अप्ठ्यारो छ, त्यो कुरो हो।
सङ्घले केन्द्रले हात बाँधेको छ तपाईँहरूको
एक यी कुराहरू बाँधिएकै छ होइन। जस्तो जग्गा, अर्को म उदाहरण दिन चाहन्छु, जस्तो अहिले पनि प्रदेश सरकारको आफ्ना भवनहरू छैनन्, हामी बसेका छौँ, अर्कै कहाँ बसेका छौँ होइन।
धेरै।
बनाउनु पर्यो, जग्गा चाहियो भनेपछि के भयो त भन्दा जग्गा त केन्द्रसँग रिलेटेड छ।
तर इन्ट्रेस्टिङ, तपाईँकै पार्टीका सभापति यो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ,
एकदम स्वीकार्छ, यसलाई के स्वीकार्छ, मैले जहाँ भन्ने पनि गरेको छु होइन।
किन उदार हुन सकेनन् तिनीहरू?
दुईवटा कुरो भयो हो, यहीँनिर मेरो पनि जिज्ञासा के छ भने तपाईँ मार्फत मैले के भन्ने गरेको छु भने अघिल्लो मेरै गण्डकी प्रदेशकै कुरा गर्दाखेरि अघिल्लो मुख्यमन्त्रीजीले पनि पटक पटक
उनी मुख्यमन्त्री हुँदाखेरि उनका पार्टीका अध्यक्ष प्रधानमन्त्री थिए,
सुन न भन हो, मैले त्यही क्वेसन गर्थेँ कि होइन। अहिले मेरो पार्टीको चाहिँ अथवा गठबन्धनकै भए पनि हामी जो सरकारमा छौँ, प्रधानमन्त्री त हाम्रो हुनुहुन्छ। हिजोको प्रधानमन्त्रीले चाहिँ नि बरु के भनिदिनुहुन्थ्यो भन्दाखेरि यो प्रदेशै युनिट हो भन्ने हिसाबमा उहाँको अभिव्यक्ति थियो। अहिले चाहिँ अभिव्यक्ति उहाँले दिनुभएको छैन, तर खै त परिवर्तन पनि भएको छैन नि त।
सभापति
मै भनिरहेको छु नि त।
काम गर्न पनि दिनु भएन। उयो नबोल्ने मात्रै हो नि, तपाईँका पार्टी सभापतिले पनि काम गर्न दिएनन्।
त्यसो भए हुनाले यो व्यक्तिभन्दा पनि यो के रहेछ भने प्राइम मिनिस्टरले यो जिम्मेवारी लिनै पर्छ। किनभने म प्रदेशमा मैले लिए जस्तै भोलि प्रदेशको जिम्मेवारी त सङ्घीयताको मजबुतीको या सङ्घीयतालाई मजबुत पार्ने त्यो दायित्व भनेको केन्द्रको पनि हो, झन् बढी छ त्यसो होइन। उदार हुनुपर्छ। बजेटकै कुरा गर्नुहोस्, सुरुदेखि अहिलेसम्म हेर्नुभयो भने 74देखि अहिलेसम्मको दोस्रो वर्षदेखि करिब करिब कन्सटेन्ट केही करोड रुपियाँ बाहेक फरकै भएको
जबकि तपाईँका अघिल्ला मुख्यमन्त्रीका पार्टी अध्यक्ष जो प्रधानमन्त्री थिए र अहिले तपाईँका पार्टी सभापति जो प्रधानमन्त्री छन्, तपाईँहरू दुवैजना मुख्यमन्त्री हुँदा आफ्ना आफ्ना पार्टी अध्यक्ष सभापति प्रधानमन्त्री थिए, तर उनीहरू यो सङ्घीयताप्रति उद्धार देखिएन, व्यवहारमा उद्धार देखिएन।
हुनुहुन्छ हो। त्यही त मैले
स्पष्ट भन्नुहोस्,
व्यक्तिगत रूपमा उहाँले के भन्नुभयो भन्दा अहिलेको प्रधानमन्त्रीले त्यो कुराहरू गर्नुभएको छैन, कुराले संहिता मजबुत बनाउने कुरो छ, तर एक्सनमा त देखिएन नि त, त्यो मैले स्वीकार्नै पर्छ।
तपाईँहरू जवाब दिन सक्नुहुन्न, प्रश्न उठाउन सक्नुहुन्न।
त्यो हामीले पटक अस्ति समस्या समाधान हाम्रो बैठक थियो अघिल्लो, त्यहाँ राखेँ, 31 गते छ, त्यहाँ पनि म राख्छु होइन। भेटले प्रत्येक पटक डेलिगेसन गरेर हामीले भनेका
कति महत्त्व दिन्छन् तपाईँले सुनाउँदा कुरा गर्दाखेरि, कति महत्त्व दिन्छन्? महत्त्वका साथ सुन्छन् यो कुरा?
सुन्नुहुन्छ कि कुरो नसुने, कुरो नसुन्ने भन्ने त कुरै भएन, तर सुनेर पनि एक्सन हुनु पऱ्यो कि अब कुरो त्यहाँनिर छ, त्यो कुरो म सहमत छु है।
सुन्छन् मात्रै। तपाईँले अघिल्लो 5 वर्ष समीक्षा गर्नुभयो भने प्रदेश सरकारको खासै केही जुन अपेक्षा थियो, जुन स्पिरिटमा सङ्घीयता संरचनामा गयौँ हामी, सङ्घीय संरचनामा खासै यसले केही डेलिभर गरेन होइन। केही निश्चित मान्छेहरूलाई मन्त्री बनाउने मुख्यमन्त्री बनाउने बाहेक होइन, अनेस्टली रिभ्यू गरौँ हामी, सङ्घीयता चाहिँदैन भन्ने मान्छेहरूलाई अथवा सङ्घीयताको 5 वर्ष पहिलो कार्यकाल पुरा गर्दै गर्दाखेरि भोलि हामी दोस्रो चरणमा चुनावको तयारी गर्दै गर्दाखेरि केही कुराहरू कठोर भएर समीक्षा गर्न सक्यौँ भने मात्रै अगाडिको यात्रा सहज हुन्छ, अगाडिको यात्रा तय गर्नलाई योजना बनाउनलाई सजिलो हुन्छ नि।
होइन त्यस्तो होइन, त्यो अलग पाटो होइन यो होइन।
अलि अनेस्टली भन्दाखेरि
होइन, अनेस्टली मलाई भन्नुहुन्छ भने म चाहिँ के भने हुन त यो दृष्टिकोणको पनि सवाल हो होइन। अब प्रदेशका मन्त्रीले झन्डा हल्लायो भनेर जानुहुन्छ भने त्यो बहसै छैन, किनभने कि त यो सिस्टमै नबनाउनुहोस्, सङ्घीयता गएपछि अब प्रदेश सरकार हो त्यो अर्को कुरो।
जुन
तर प्रदेश आइसच हेर्नुहुन्छ भने म तपाईँलाई उदाहरण दिन चाहन्छु, 5 वर्ष पहिले मेरो प्रदेशको भौतिक संरचनाहरूको कुरो र अहिले हेर्नुहोस्, अहिले तपाईँको चाहिँ 500 किलोमिटरभन्दा अझ बढी हामीले कालो पत्रे गरेका छौँ।
सोचले हामी यो संरचनामा गयौँ,
ल त्योभन्दा अघिल्लो केन्द्रीय सरकारले त्यो रेसियोमा गरेको थियो। त्यस्तै हामीले प्रत्येक पालिकासँग जोड्ने सडकहरूको चाहिँ निर्माण गरेका छौँ, यद्यपि स्तर अहिले बनाउन सकिएको छ अवस्था छैन। र अब यो उज्यालो प्रदेश हामी अब घोषणा गर्दैछौँ, होइन। यो बिचमा हामीले धेरै त्यहाँ विद्युत प्राधिकरणसँग सम्झौता गरेर अब केही निश्चित गाउँपालिकाहरू वार्डहरू मात्रै बाँकी छन् होइन।
ओके, सो एउटा सडक सञ्जाल, एउटा विद्युतीकरण, अरू
अनि त्यसो जब खानेपानीको आधारभूत खानेपानी पुर्याउने सन्दर्भमा पनि हामी धेरै अगाडि पुगेका। यद्यपि हाम्रो सीमा कहाँ भयो भने बजेटको अभाव रह्यो नम्बर 1 कुरो। त्यति मात्रै होइन, अहिले चाहिँ प्रत्येक निर्वाचन क्षेत्रमा तपाईँको चाहिँ एउटा सडक अब कति भयो भने अब एक बहुवर्षीय ठेक्का लागेर अर्कोमा गइरहेको अवस्था छ होइन। त्यति मात्रै नभइकन गोर्खाका दुर्गम दुर्गम क्षेत्रहरूमा तपाईँको चाहिँ अहिले सडक हामीले पुर्याएका छौँ होइन। तर कुरो के हो भन्दाखेरि यो एनफ छैन, त्यो छैन। किन छैन भने हामीले बजेट बनायौँ कति, अहिले हाम्रो बजेट 36 अरबको लगभगको हो। त्यो यदि मानिलिनुहोस् केन्द्रको 16 खरबमध्ये तपाईँले एउटा गर्नुहोस्, त्यो मध्ये 50% तपाईँले प्रदेशलाई दिनुभयो, दिनुहोस् न त, 5 वर्ष हामी दिइन्छौँ नि। प्रज्ञा प्रतिष्ठान हामीले बनाएका छौँ, त्यो मार्फत हामीले सांस्कृतिक फाँटलाई सहयोग पुर्याइरहेको अवस्था छ। अब शिक्षाकै कुरा गर्नुहुन्छ भने त अब शिक्षा अलिक गोलमाल किन छ भने अब हाम्रो दायित्व कति भन्ने नै भन्दा पनि अस्पष्ट छ, किनभने स्थानीय तहलाई माध्यमिक तह भनेको छ, त्यो गन्जागोल छ। र पनि हामीले प्रत्येक सामुदायिक विद्यालयहरूलाई IT मार्फत ल्याब स्थापना गरेर हुन्छ कि सिक्दै कमाउँदै भन्ने प्रोग्राम पनि हामीले सुरु गरेको अवस्था छ प्रदेश प्रमुख शैक्षिक कार्यक्रम अन्तर्गत। त यी त सुरुवात 5 वर्ष न हो, त्यसो भए हुनाले यसलाई निराशा हुनुपर्ने त कुरै छैन।
हो।
तर जसरी जनतालाई फिल गराउन सक्नु पर्थ्यो हामीले त्यो नभएको हुनसक्छ। त्यसको कारण के हो भने हाम्रो एक त बजेटको पनि अभाव हो होइन, म्यान पावरका पनि कतिपय अभावैका कुरा थिए।
तर बजेट चाहिँ एउटा दोष देखाउने ठाउँ हो, तर तपाईँले आफूलाई ऐना हेर्नुभयो भने चाहिँ राजनीतिक स्वभाव, राजनीतिक संस्कार, तपाईँहरूको एक किसिमको जनताप्रतिको प्रतिबद्धतामा पनि तपाईँहरू अलिकति आस्थामा, निष्ठामा कहीँ डगमगाएको पनि देखियो, कहीँ सत्ता शक्ति भन्ने कुरा त्यस्तै रहेछ। तपाईँलाई म सोध्न खोजिरहेको थिएँ, वास्तवमा यो राजकाज भन्छन् नि, यो राजकाज भन्ने यो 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 चिज कस्तो रहेछ, तपाईँले कसरी भोग्नुभयो? अस्तिसम्म तपाईँ जिल्लामा बसिरहेको मान्छे पहिलोपटक अनुभव गर्नुभयो नि, सत्ता शक्ति होइन, फोहोरी राजनीति,
अनि अब मैले पहिला वास्तवमा भन्नुहुन्छ होइन, अब एकदम सही कुरो गर्नुभयो, एउटा मेरो लागि पनि रोचक प्रश्न हो यो। मैले बाहिर बसेर जसरी हेरेको थिएँ नि, अब केन्द्रको त मलाई अनुभव छैन, प्रदेशको राजकाज जब म छिरेँ होइन, भित्र मैले जो छिरेको छु छिरेर मुख्यमन्त्री भएँ भनौँ न, र अहिले मेरो लिडरसिपमा त्यहाँ चाहिँ सरकार चलिरहेको छ।
राइट,
तर त्यो के छ भने त्यो कार्यकारी प्रमुख होइन, अहिले प्रदेशमा त त्यही हो नि होइन, त्यो चाहिँ पाइनँ मैले, नपाएको कुरो म तपाईँलाई स्वीकार्न चाहन्छु। त्यसको धेरै कारणहरू छन् होइन।
विकृत भइसकेको छ है।
त्यो किन हो त भन्दाखेरि अघि नै हामीले भने अब एक त बजेटको पनि पहिला त कुरो हुन्छ, बजेटकै कुरो आउँदो रहेछ, देखाउँ भनेपछि बजेट चाहियो।
म त अझ बजेटभन्दा पहिले इमान्दारिताको कुरा गर्दैछु।
अब यतापट्टि हजुर
तपाईँ एज अ पात्र भन्दा पनि तपाईँ एज अ पात्रले देखेको प्रवृत्तिको समीक्षा गर्न लागिरहेको छु कि सबैभन्दा पहिलो शर्त राजकाजमा अथवा नेतृत्वमा, राजनीतिमा जाने भनेको त चरित्र हो नि। मान्छेको चरित्रले म्याटर गर्छ, ऊ कति इमान्दार छ भन्ने कुरा अथवा कति सही मान्छे त्यहाँ पुग्छ भन्ने कुरा हो नि, होइन? के देख्नुभयो?
त्यो त बाहिरबाट मूल्याङ्कनको कुरो हो होइन। मलाई म त दावा गर्छु होइन, मेरो अहिलेसम्मको निष्ठा मेरो ब्याकग्राउन्ड हेर्दाखेरि मलाई लाग्छ त्यस्तो त केही छैन। मेरै साथीले मबाट एकदम एक्सपेक्ट गर्यो मुख्यमन्त्री भइरहेको छ यति नै हुन्न है, बजेटकै विषयमा धेरै कुराहरू भए, अब त्यो मेरो विरुद्ध पनि उहाँहरूलाई त्यो लाया होला, त्यो त कहीँ पनि फुलफिल गर्न सक्ने अवस्था त हुँदो रहन्छ। तर पनि प्रदेश बढी सीमितता भएको कारणले पनि सायद पाउने खुसी हुन्छ, नपाउने असन्तोष भइहाल्छ। हेर्नुहोस् होइन, योजनाका नि कुरा तिनै हुन्।
होइन, तर त्यति हुँदाहुँदै पनि त्यो सत्ता अथवा कुर्सीको हानथाप, अनियमितता, भ्रष्टाचार यी त अपेक्षा गरिँदैन नि त। मान्छेले आजको दिनमा त त्यो अपेक्षा गर्दैन नि।
त्यस्तो होइन, त्यो त के हो भने त्यस्तो किसिमको प्रदेशमा त अब तपाईँहरूले हेर्नुहोस् गर्न सकिएन होला एउटा पाटो, तर तपाईँले भ्रष्टाचार सष्टाचार जुन कुरो ल्याउनु भएको छ, मलाई लाग्छ मेरो एज ए होल गभर्मेन्टमै त्यो अब त्यो त भन्नु पऱ्यो, त्यस्तो त छैन होइन।
सङ्घीयताको जग
काम गर्न
कुनै पनि व्यवस्था, कुनै पनि शासन पद्धतिको मूल्याङ्कन गर्न 5 वर्ष कदापि पर्याप्त समय होइन। बल्ल सुरु भएको छ, संरचना छैन, बस्ने टेबल कुर्सी जुटाउन सक्नु भएन तपाईँले, यो बिचमा आवश्यक कानुनहरू बनाउन सक्नु भएन, जसका कारण तपाईँले डेलिभरी गर्न सक्नु भएन, त पक्का हो।
त्यो त सिस्टम हो नि भयो
तर ओभरअल तपाईँले हेर्दै गर्दाखेरि चाहिँ यो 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 जग चाहिँ कस्तो बनोस् जस्तो लाग्छ यो 5 वर्षमा संहिताको?
होइन।
तपाईँले सही जग बनाउन सक्नुभयो?
सङ्घीयता यस्तो छ क्या, मैले अस्ति भर्खर हाम्रो सातै प्रदेशको योजना आयोगको उपाध्यक्षहरूको एउटा ऊ थियो, बेला थियो, त्यसमा म सबैबाट सुने मैले होइन, हर प्रदेशले विविध क्षेत्रमा जुन प्लानिङहरू गरेको छ नि, यदि त्यसलाई सपोर्ट गरिदिने हो भने त 10 वर्षमा त हामी धेरै चेन्ज गर्न सक्छौँ नि होइन। तर सपोर्ट छ नि त, किन त्यसमा अब त्यो छैन, किन छैन भने अब मैले भनौँ न, तपाईँले 36 अरबको बजेटले मैले फेरि यहीँ ल्याउँछु म होइन, अब हो यसो भनेर सधैँ रुनी हो त भन्ने पनि प्रश्न आउँछ।
प्लानिङ चाहिँ गर्नुभएको छ राम्रो? रुनु भयो नि बिचरा, त्यो सवारी कर जम्मा 200% थियो र घर जग्गा रजिस्ट्रेसन शुल्क तपाईँले 328% बढाइदिनु भयो।
सुन
एउटा नागरिकले तिर्नुपर्ने कर त्यत्रो भारी बोकाउनुपर्छ?
होइन, त्यो यस्तो छ होइन, यो करको विषयमा प्रतिशत जस्तो यो होइन त्योभन्दा पनि अब ठिक छ।
केन्द्रले बजेट दिएन भनेर यता ठोक्नुभयो।
अब यो म के स्वीकार्छु भने मेरो सरकारबाट आएको कमी कमजोरीलाई मैले तर पर्सेन्टेजमा हेर्दै गर्दा होला, तर के भने जस्तो एउटा उदाहरण दिनु तपाईँलाई, 3 पुस्ताभित्रको नामसारी र 3 पुस्ता बाहिरको नामसारी भन्नेमा हिजो 4000 भएका कहीँ 7000 गरेको छ, 7000 भयो 10,000 गरे होला, 12 गरे होला, पर्सेन्टेजमा डब्ल्यू होला होइन। कर अलिअलि नबढाइ पनि हुँदैन, अब बढाइसकेपछि रियाक्सन पनि हुन्छ, यो त हो।
त्यो मैले सिधा प्रश्न होइन, मलाई सिधा जवाब दिनुभयो।
तर पनि यो
जस्तो तपाईँको नि, मैले सङ्घीय संरचना अथवा सङ्घीय अभ्यासको जग कस्तो बन्यो भनेर भन्दै गर्दाखेरि तपाईँहरूको आजसम्म प्रदेश सरकारका भवनहरू छैन, मन्त्रालय छैन। छोडिदिनुहोस् मन्त्रालय भवन, त्यो म भवन बनाउन मन्त्रालय बनाउन तपाईँहरूले आजसम्म जग्गा जुटाउन सक्नु भएको छैन 5 वर्षमा।
होइन त्यो भयो
अनि किन तपाईँ यहाँ के अरे शेरबहादुर देउवा र केपी ओलीलाई दोष दिइरहनु भएको छ?
होइन त्यो त निश्चित रूपमा होइन, जग्गा त हामीले माथिबाटै लिनुपर्छ, फेरि यहाँ समस्या त्यहाँ हो कि हाम्रो जग्गा भए अहिले हामी बहुवर्ष ठेक्का लैसक्थ्यौँ।
त्यसमा कसले रोकेको थियो तपाईँहरूलाई?
के हुन्छ भने टेक्निकल्ली
धर्ना बस्नुहोस् न बालुवाटारमा,
त्यो चाहिँ एउटा पाटो छ, अब त्यो त खुलै छ,
हामी समाचार सङ्कलन गर्न आउँछौँ नि, मुख्यमन्त्रीहरू प्रधानमन्त्री कार्यालयमा धरना बसे भनेर दबाब सिर्जना गर्न नसक्ने तपाईँहरू आफ्ना नेतालाई।
त्यो चाहिँ खुला तपाईँले भनेको कुरो सही हो। तर कुरो के हो भने कानुन त के छ भने जग्गा नबनाइकन ठेक्का लान सकिँदैन, ठेक्का नल्याइकन बिल्डिङ बन्दैन, त्यो छ। अब
अनि समय पर्याप्त भएन, हामीले जे पनि गरिरहेछौँ प्रशस्त गरिरहेछौँ, केन्द्रले गरेन, यो अरूलाई किन दोष लाउने? आज तपाईँहरूले एउटा मन्त्रालय बनाउन सक्नु भएन, आफूलाई चाहिने कानुन बनाउन सक्नु भएको छैन तपाईँहरूले।
होइन तपाईँको यो संहिता नयाँ चिज हो र हाम्रो लागि कस्तो भने एकात्मक व्यवस्थाबाट बन्ने गएको छ। पावर लिनलाई यो सजिलो हुन्छ नै, यसलाई पोलिटिकल्ली पनि प्रेसर दिनुपर्छ।
हो,
यहाँले भने जस्तो उस्तै परे होइन, अस्ति मध्य प्रदेशले चाहिँ गरे जस्तो गर्न पनि पर्ने हुनेछ, अदालततिर पनि जानुपर्ने हुनसक्छ मुद्दाको लागि होइन।
हामी रिपोर्टिङ गर्न आउँला नि मुख्यमन्त्रीज्यू। ठिक, हेर्नुहोस् 2 नम्बर प्रदेशका मुख्यमन्त्री गए
किन संवैधानिक अदालत के छ अब यसैको लागि राखेको त हो नि, किनभने संविधानबाट गरेका बाँडफाँडहरू कसले मिच्यो भन्ने कुरो हेर्ने त अदालतै हो।
हो नि, हुन्छ हुन्छ ठिक।
तर यो के हो भने एकै दिन 10 वर्ष 20 वर्षमा कम्प्लिट होइन। अब यो संहितालाई इस्ट्याब्लिस गर्ने कुरो त्यसमा नि अधिकार लिएर
तपाईँहरूले 2078 साउनदेखि मङ्सिरसम्ममा 4 महिनामा 10 करोड रुपियाँको त गाडी किन्नुभयो। तपाईँहरूको प्राथमिकता हेर्नुहोस् न, 4 महिनामा तपाईँ 10 करोड खर्च गरेर गाडी किन्नुहुन्छ, मन्त्रालय बनाउन चासै दिनुहुन्न।
यसो छ, महिना त त्यो हप्ता दिन पनि होला। सुन्नु न, ए मैले अघि नै सुरुमा के भनेको छु भने अहिले पनि गएर हेर्नुहोस्, तपाईँहरूले हेरिदिनुपर्छ। मन्त्री बनाउने गाडी नदिने हो भने किन बनाउने? नम्बर 1 कुरो। सचिव बनाउने गाडी नदिने हो भने सचिव किन बनाउने?
गाडी चढ्नलाई मन्त्री किन बनाउनुहुन्छ? काम गर्नलाई मन्त्री बनाउनुहोस्।
न फेरि यो चाहिँ धेरै आदर्शमा गएर पनि कुन चाहिँ मन्त्री पैदल हिँडेर काम गर्छ त्यो होइन।
होइन, मेरो प्रश्न के हो भने मन्त्री बन्न आउने मान्छेको उद्देश्य गाडी चढ्ने भयो कि
त्यो त महिना भने त सुन्नु न, त्यसपछि गाडी किनेको छ, सुरुमा गाडी नभएको हुनाले प्रक्रियामा 4 महिना लाग्यो होला, गाडी 10 करोड आयो होला, त्यसपछि त गाडी किनेको छैन। तर किन किनिस् भन्ने कुरो त तपाईँहरू जस्ता एउटा बुझेको पत्रकार त्यसरी भन्न मिल्दैन, किनभने तपाईँहरूले मिसयुज गर्नुभयो कि भन्नुहोस् न बरु।
होइन? प्रश्न होइन, किनिस् भन्दा पनि होइन, प्रश्न के हो भने तपाईँहरूका मन्त्री नै त्यो महँगो गाडी चढ्नलाई भयो कि काम गर्न भएन? मेरो प्रश्न त्यो हो।
होइन होइन, महँगो पो कसले चढाएको छ र? तपाईँले चाहिँ स्कर्पियोलाई महँगो भन्नुहुन्छ, अहिले स्कर्पियो डाँडा गाडी नै जाँदैन।
10 करोडको गाडी किन्नुभयो अनि 8वटा मन्त्रीलाई 12वटा मन्त्री पुऱ्याउनुहुन्छ।
अनि त्यो त अब के गर्नु, मैले सुरुमै भनिसकेँ 8वटा होइन 12वटा बनाउनु तयार गरेको ठाउँमा मैले बनाएँ।
संविधानले व्यवस्था गरे भन्दा बढी मन्त्री चाहिन्छ तपाईँहरूलाई?
अब त्यो त बनाएको कुरो हो, गरेका छन्, एकदम कुदेका छन्, हिँड्नु भएको छ, स्पष्ट जानुभएको छ।
भन्नुहोस् त, गाडी चढ्ने मन्त्रीले काम पनि गर्छन्? ए,
साधनै नदिकन मन्त्री कसरी जान्छ?
चुनाव नजिकिँदैछ होइन, तपाईँ त करिब करिब 20 वर्ष नवलपरासी जिल्ला समितिको सभापति भएको मान्छे, 4 पटक, 5 चौको 20 वर्ष।
हजुर, चार पटक म
अब तपाईँको विचारमा पार्टीबाट प्रधानमन्त्रीको रूपमा कसलाई सार्नु पर्ला?
केन्द्रीय
शेरबहादुर देउवा, रामचन्द्र पौडेल, गगन थापा?
यसो छ, पहिला पार्टी मेजोरिटीमा आउनु पऱ्यो, त्यसपछि त्यो कुरो हुन्छ। अहिले नै त्यो भन्ने कुरो केही त्यो खास हाम्रो कमसेकम अहिले त्यो परिस्थिति छैन गुरुदेव।
तपाईँ एउटा संसदीय दलको नेता फलानालाई सार्दा हुन्थ्यो भन्ने केही छलफल चर्चा हुन्न तपाईँहरूको?
होइन, पहिला पार्टी बहुमत आओस्, त्यस बसेर छलफल, यदि म पनि त्यहाँ भएछु भने त्यो राइट प्रयोग गरौँला। अहिले बाहिरै बस्यो भने पनि त्यहाँ बसेर सल्लाह गरिन्छ। अब त्यहाँ अहिलेको वर्तमान प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ, अनि अरू नेताहरू को को आउनुहुन्छ पहिला फिल्डबाट।
तर कस्तो अलिक तपाईँलाई अलिकति काङ्ग्रेस अलिकति ढिलो पछाडि परे जस्तो लाग्दैन? नेकपा माओवादीले पुष्पकमल दाहाललाई अगाडि सार्यो, एमाले केपी शर्मा ओलीलाई सार्यो, त्यस्तै आफ्नो हाम्रो काङ्ग्रेसबाट पनि कसैलाई सार्नुपर्छ भन्ने त्यस्तो लाग्दैन?
होइन, यसो छ, त्यो एकदम सही कुरो गर्नुभयो तपाईँले। अब त्यो उहाँहरूको पार्टीको आफ्नो अवस्था हो। अब केपी ओलीजीको पार्टीको कुरा गर्नुहुन्छ भने उहाँभन्दा अरू दावेदार त्यहाँ छँदै छैन, त्यसै हुनुभयो। अब प्रचण्डजीको पनि कतिको गर्दाखेरि उहाँको भएन, हाम्रा त इक्वल नेताहरू हुनुहुन्छ, अहिले नै उसले उसलाई भन्ने कुरा। तर पहिला सबै नेता जितेर आउनुहोस्, आइसकेपछि अनि त्यसपछि सब हामी प्रवेश गर्छौँ।
तपाईँको के छ योपालि चुनावमा?
होइन, अब अहिले हेरौँ, म हेर्दैछु के भन्छ।
पार्टीले के भन्छ, कसरी टिका लाउँछ कि म यो भन्छु मेरो यो विचार छ,
त्यसै पनि हुनसक्छ, त्यो केही छैन। त्यो म पर्सनल मेरो कुरो, म एक प्रकारले भनिहालेँ नि मैले, अब पद भनेको कुरो के हो भने हुँदासम्म त अब लास्ट आवरसम्म पनि पदमा बस्ने मान्छे इच्छा हुन्छ भन्छन् है, तर मलाई त्यो पनि देखिँदैन। एउटा अनुभव मलाई प्राप्त भएको छ, तर राजनीतिमा एक्टिभ भइरहनु पर्ने हुन्छ। त्यो पार्टीको पद होला या राज्यको पद होला, त्यो पार्टीसँग सल्लाह गरेर हुने कुरो हो।
पार्टीले जसरी लाउँछ त्यसरी काम गर्ने इच्छा। ओके, म ऱ्यापिड फायर राउन्डमा जानुभन्दा अगाडि तपाईँलाई फेरि पनि एउटा अवसर दिन्छु। यो प्रोग्राम बेसिकली सङ्घीयतामा गएको पछिल्लो 5 वर्षको समीक्षा गर्ने सिलसिलामा छु। सबै मुख्यमन्त्रीहरूज्यूहरूसँग यसरी नै समीक्षा गरिरहेको छु। मैले केही प्रश्नहरू छुटाएको हुनसक्छु, तपाईँलाई मनमा केही लागेको हुनसक्छ, धेरै चित्तबुद्धो, धेरै उत्साहप्रद काम गरेको छैन भनेर प्रशस्त टिप्पणी पनि छ।
ठिक छ।
तपाईँले कसरी यसलाई सम्भव गर्नुहुन्छ?
होइन, म पनि यस्तो छ, अब कुरो के हो भने म आफू गभर्मेन्टमा नहुँदा पनि, म अपोजिसन हुँदा पनि होइन, मैले सङ्घीयताको पक्षमा प्रदेश सरकारलाई मजबुत बनाउने सन्दर्भमा धेरै रचनात्मक रूपबाट मैले सहयोग गरेर र प्रदेश सरकारले गरेका कुराहरू म आफै पनि व्याख्या गर्थेँ। त्यो मेरो के थियो त उद्देश्य भने एकातिर इन्टेन्सनल्ली सङ्घीयताको चाहिँ विरोध गर्ने एउटा ऊ छ होइन, अर्कोतिर एम्बिसन इच्छा पुरा नभए आम पब्लिकले के भने यो 5 वर्षमा धेरै हुनुपर्थ्यो, भएन भन्ने छ नि त।
एब्सोल्युटली।
उहाँहरूले त्यो सङ्घीयताको विरोध भन्दा नि त्यो चिज भएन, फास्ट हुनु पर्यो, किन भएन भन्ने र मैले बुझेँ होइन, त्यस्तो पनि होइन, एउटा त्यो समय छ।
तपाईँले होप पनि देखाउन सक्नु भएन कति ठाउँमा,
त्यो बिचमा अब हामीले दिने सन्देश भनेको के भने प्रदेश सरकारहरूले दिने सन्देश, अहिले नै मैले जे जति तपाईँलाई भनेको छु होइन, यो बाटो कति गयो अब त्यो त मैले भन्ने कुरो आउँदैन होइन, बनाएर सन्देश दिने पनि होइन। तर एउटा कुरो के भन्छ भने सिंहदरबारले नै यो देश विकास गर्ने भए यति सय वर्ष अगाडि आएर अहिले आएर बिचरा यो अवस्था हुन्थ्यो।
त्यसमा डाउट छैन।
त्यसरी यो 5 वर्ष चाहे कर्णाली हेर्नुहोस् तपाईँ, चाहे सुदूरपश्चिम हेर्नुहोस् तपाईँ, मधेसलाई हेर्नुहोस् तपाईँले, उहाँहरूले ल्याएका प्रोग्रामहरू, उहाँहरूले जुन जुर्मुराहट छ मधेसमा होइन, त्यो यो जुर्मुराहट किन भयो भन्दाखेरि यो सङ्घीयताले गर्दा भएको छ।
एब्सोल्युटली
यो जुर्मुराहटलाई हामीले सम्हालेर अगाडि लानुपर्छ। त्यसको लागि केन्द्र उदार हुनैपर्छ। विकल्पतिर कसैले सोच राखेको छ भने त्यो होइन, यसको विकल्प मजबुत सङ्घीयता हो।
हुन्छ, मैले बुझेँ। तर मैले पटक पटक कुनै पनि राजनीतिज्ञसँग यसरी संवाद गर्दाखेरि र तपाईँहरूले परिस्थितिको विश्लेषण गर्दाखेरि मैले जहिले पनि सम्झाइदिन प्रयत्न गर्ने एउटा ऊ चाहिँ के हो भने अन्तत एउटा राजनीतिज्ञको उसको आफ्नो चरित्र, उसको इमान्दारिता, मैले जनताको मत लिएर कसम खाएर आइसकेपछि मेरो जवाबदेहिता के हुन्छ, मेरो उत्तरदायित्व के हुन्छ, यो चाहिँ सधैँ मनन गर्न सक्यो भने मात्रै त्यो असल शासक हुनसक्छ। होइन भने फेरि ऊ अघि तपाईँले भने जस्तै राजकाजभित्रका अरू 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 विकृत चिजहरूमा डुब्छ, त्यसले त्यसलाई सक्छ भनेर भन्छु म।
हुँदैन।
ऱ्यापिड फायरमा जाउँ। ऱ्यापिड फायर चाहिँ मेरो प्रश्न सकिँदा नसकिँदै एक शब्दमा तपाईँको जवाबको अपेक्षा गर्छु। मुख्यमन्त्रीज्यू, अबको राजनीति सङ्घ कि प्रदेश?
सङ्घ
चुनावमा गठबन्धन रहर कि बाध्यता?
बाध्यता,
प्रदेश स्वायत्त कि केन्द्र निर्देशित?
स्वायत्त,
राजनीति सेवा कि पेसा?
सेवा,
राजनीतिमा प्राथमिकता शैक्षिक योग्यता कि अनुभव?
प्राथमिकता अनुभव भन्दा पनि अब अनुभव।
तपाईँलाई मनपर्ने नेता?
म त अब भन्नै हुन्छ, बीपी कोइराला यसै पनि, त्यसपछि गिरिजाप्रसाद कोइराला, अब कोइरालालाई नै मलाई मनपर्ने हो।
त्यसमाथि तपाईँले बीपी कोइरालाका सुपुत्र शशाङ्क कोइरालालाई त आफ्नो क्षेत्रबाट आफू नउठेर उहाँलाई सधैँ छोडिरहनु भयो।
अब तेस्रो त्यो उहाँ चौथो पटक टाइममा हुनुहुन्छ।
अहिलेका जीवित नेता चाहिँ मनपर्ने?
होइन, मलाई सबै ठिक छ। अहिलेको जीवित नेताहरूमा मलाई एकदम भने सबै मेरो लागि।
तपाईँ उम्किनुभयो, यो प्रश्नको चाहिँ जवाब दिनुहोला। प्रधानमन्त्री बन्ने प्रतिस्पर्धा भए तपाईँको समर्थन कसलाई, शेरबहादुर देउवा कि रामचन्द्र पौडेल?
होइन, म अहिले दुइटै केही बोल्दिनँ।
गगन थापा?
मैले अहिले त्यो विषय अहिले नै क्लोज गरिसकेँ।
एक शब्दमा शेरबहादुर देउवा,
उहाँलाई म्यान अफ एक्सन भन्नुपर्छ।
Man of action. एक शब्दमा रामचन्द्र पौडेल,
उहाँ एउटा व्याख्याता भनौँ न, यो एउटा को रूपमा समाजवादी चिन्तक,
एक शब्दमा गोविन्दराज जोशी,
उहाँ एउटा डाइनामिक मान्छे हो।
शेखर कोइराला,
शेखरजी पनि हाम्रो बोल्डनेस उहाँसँग छ।
शशाङ्क कोइराला,
उहाँ चाहिँ कस्तो छ भने उहाँ गुड लिसनर,
गगन थापा,
भन्दा त एक्सन ओरिएन्टेड हुनुहुन्छ।
केपी शर्मा ओली,
एक प्रकारको एक अद्भुत मान्छे भन्छु म उहाँलाई। उहाँको त्यो बिमारीदेखि लिएर सब कुरो छन्। अब अलि अर्को शब्दभन्दा हामी गाउँठाउँतिर अलि अर्कै तरिकाले भन्थ्यौँ होइन, बडा ज्यादो रहेछ भन्थ्यो नि, उहाँ त्यो टाइपको रहेछ कि सब चिज वहन गर्न सक्ने टाइपको।
पुष्पकमल दाहाल।
पुष्पकमल दाहालजीको चाहिँ एउटा उहाँको एउटा खुलापन र इमिडिएट रियलाइज गरिहाल्ने, अलि सजिलो पनि हो कि जस्तो लाग्छ मलाई। अब भन्न
तपाईँको गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारी नि।
नेत्रजी एउटा भला आदमी मान्छे,
तनहुँ, नवलपरासी कि पोखरा?
नवलपुर।
हुन्छ मुख्यमन्त्रीज्यू, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद भारती, अब आएँ, अब समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you sir. प्लिज.